प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। विगत 20 वर्षदेखि नियमित जनताको सवालमा प्रश्नकर्ताको रूपमा कार्यक्रम सिधा कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfm.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। तपाईँ हाम्रो पात्रोमा पनि हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, पछिल्लो समय मधेस केन्द्रित दलहरू कसरी एक हुँदैछन् भन्ने कुराको एउटा दृष्टान्त उदाहरण पनि हिजो देखिएको छ। वर्तमान नेतृत्वलाई आफ्नो शक्ति देखाउन उनीहरूले खोजिरहेको देखिन्छ। कहिले मधेस मोर्चाको नाममा त कहिले कार्यगत एकताका नाममा गठबन्धन सरकारमा आफ्नो बाहुल्यता राख्न खोजिरहेको विश्लेषण भइरहेको छ। आन्तरिक विवाद र सत्ता शक्तिमा रहिरहन चाहने मधेसका दलहरूले को गोलबन्दलाई आगामी 2084 निर्वाचनमा मधेस ताकतको रूपमा प्रदर्शन गर्ने दाउ हो कि भन्ने पनि आकलन सुरु भएको छ। यही मेसोमा बिहिबार दुई मधेस केन्द्रित दलहरू राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा बीच कार्यगत एकता भएको छ। दुई दलको कार्यगत एकताले राजनीतिक वृत्तमा विभिन्न संशयहरू पनि उत्पन्न गरेको छ भने चर्चा र परिचर्चा पनि भइरहेको छ। सरकारको नजिक रहेका दुई मध्ये एक महत्वको दल सदन बाहिर छ। यसले पनि दुई पार्टीको कार्यगतमाथि विभिन्न प्रश्नहरू उठिरहेका हुन्। आज यही सेरोफेरोमा रहेर कार्यक्रम सिधा कुरामा मैले जसपाकी सह अध्यक्ष रेनु कुमारी यादवसँग कुराकानी गर्ने जमर्को गर्दैछु। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म कार्यक्रम सिधा कुरामा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
ल, धन्यवाद।
यहाँले चाहिँ नेता राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टीसँग कार्यगत एकता गर्नुभयो, खासमा अवस्था के हो?
अवस्था छ भने अहिले हामीहरू प्राय सबै पार्टी, करिब करिब धेरै पार्टीले विगतमा विगत इतिहासको विभिन्न कालखण्डमा जनआन्दोलन, जनयुद्ध, मधेस विद्रोह, आदिवासी जनजाति धेरै सबै आन्दोलन गरेर देशमा चाहिँ परिवर्तनका लागि बलिदानी पनि धेरै साथी बलिदानी पनि दिए यो परिवर्तनको लागि।
हजुर हजुर
र के अरे सङ्घीय गणतन्त्रात्मक यो नै स्थापित गर्यौँ हामी संविधानमा। तर पनि अहिले संविधानमा के देख्यो भने जति पहिचानवादी थिए, अधिकारवादीहरू थिए, यिनीहरूको अहिले पनि केही पनि सुनिश्चितता भएको छैन। अहिले पनि कुनै कुनै ठाउँमा कतै निर्माण आन्दोलनमा छन्, कहिले मधेस आन्दोलनमा छन्, सबै आन्दोलनमा छन्। तर यो संविधान हामीले सधैँ भनेको थियो कि यो अधुरो छ, अपुरो छ, यसलाई चाहिँ संविधानले संशोधन गरेर हुन्छ, केमा कुन के के हटाएर के के थपेर हुन्छ। तर सम्पूर्ण देशमा हरेक व्यक्तिको पहिचान, अधिकार, भूगोल सबैलाई स्थापित गरेर एउटा राम्रो संविधान जारी होस् भनेर सबैले अनुभूति होस् कि यो नेपालमा भनेको म नेपाली हुँ, मेरो पनि अधिकार छ, मेरो पनि पहिचान छ। तर त्यो हुन सकिएन।
हजुर हजुर
विरोध हुँदाहुँदै पनि विगतमा हेर्नु होला त्यो संविधान चाहिँ जारी गर्यो। तर हामी त्यो दिन पनि विरोधैमा थियौँ जुन दिन संविधान जारी भएको थियो। तर राम्रा राम्रा पक्ष पनि त्यसमा थियो, त्यसै कारणले स्वीकार्यो पनि। जस्तो संहिता आयो, तर संहिता आएर पनि के भयो भने संहिताले प्रदेशलाई अधिकारै दिएको थिएन। कुनै काम प्रदेश एउटा नाम मात्रलाई दिएर त्यसलाई केही पनि अधिकार दिएको छैन। अब प्रदेशले आफ्नो मनले केही पनि गर्न सक्दैन, उसले सबैले संहिता गर्दा पनि केही लागू हुन्छ, त्यो त संहिताको अर्थ भएन। यो सबै आवश्यक कुराहरू जो विगतदेखि हाम्रो माग थियो कि अब देशमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ, स्थानीय तहमा बिना दलीय निर्वाचन हुन्छ।
हजुर
एकता कुनै पनि देशमा तीन तहको सरकार छैन। हाम्रो देशमा चाहिँ तीन तहको सरकार छ, सङ्घीय, प्रदेश र स्थानीय। स्थानीय सरकार कतै पनि हुँदैन।
स्थानीय त आफ्नो अनुरूप स्थानीयको के कसो छ भनेर के अरे समन्वय गरेर स्थानीयको के अरे विकास गर्नुपर्ने हो हाम्रो गाउँपालिका नगरपालिका सबै। तर स्थानीय सरकार पनि बनाइदिए। सरकारले के गरेको छ भने सबैको अधिकार सुनिश्चित या त स्थानमा केही दिएको छ या सङ्घमा प्रदेश त एकदम मात्र नाम प्रदेश भनेर केही अधिकार दिएको छैन त्यस्तो। त्यसै कारणले हामी सबै पार्टीहरू जुन आन्दोलन गरेका थियौँ, जो विद्रोह गरेका थियौँ, जो परिवर्तनको लागि के अरे बलिदानी भएको थियो, त्यो चाहिँ सुनिश्चित नभएर पनि पार्टीहरू अलग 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 आफ्नो आवाज उठाउन थाले।
हजुर हजुर
यो बिचमा हामी के देख्छौँ भने कुनै देशमा नभएको कुरा पक्ष र प्रतिपक्ष, देशमा एक व्यक्ति भए पनि प्रतिपक्षको भूमिका हुनुपर्ने हो, तर ठुला ठुला पार्टी के गर्यो भनेर मिलेर सरकार बनाइदिए। सरकार बनाए पनि आपत्ति भएन, तर म्यासेज के दियो देशमा, संविधान संशोधनको लागि एक हुनुपर्ने भएको छ। तर एक भएपछि अब यिनीहरू संविधान त परै जाओस्, यिनीहरू दुईटा मिलेर पुरै देशमा शासन सत्ता आफ्नो हातमा लिएर कसलाई काखा लगाउने कसलाई पाखा लगाउने हुन्छ नि। एउटा कहावत छ, चोरलाई बेल डाकाले जेल, चोरलाई बेलमा छुटिन्छ, जो असली डाका गर्यो त्यो बेलमा छुटेको छ होइन।
हजुर।
त्यो आवत कुराहरू के हो भने सबैको स्वतन्त्रता गर्न छोड्यो। अब यो सत्ता शासन चलाएर सबैमाथि आफ्नो नातावाद कृपावाद सबै गरेर अब भाग बन्डाको हिसाबले देश चल्न थाल्यो। त्यसपछि हामीले के सोच्यौँ, यो त भएन, अब यो देश त सम्पूर्ण नागरिकको लागि यो 50 लाख युवा विदेश गइहाल्यो, किसान त्राही त्राही छ। अहिले विगतमा हेर्नुभएको होला गाउँ गाउँमा पानीको त्रास भइसक्यो, ट्याङ्करबाट पानी मगाई खान थाल्यो। अब यो देश हाम्रो कता जाँदैछ त, के सोचमा छ, के यसको मेकानिजम छ, हाम्रो तयारी के त? यो कारणले हामी के भन्यौँ भने पार्टी पटक पटक दलहरू फुटे जुटे फुटे जुटे, त्यो एउटा प्रक्रिया हो, कहिलेकाहीँ कुरा मिलेर फुट्छन् फेरि। तर यो आवत कुराले देशमा एउटा स्थिरता र एउटा सबैलाई विकास, आर्थिक विकास, रोजगारी लगायत समानुपातिक समावेशीकरण गरेर हरेक निकायमा उनीहरूको भागबन्डा नगरिकन समावेशी हरेक वर्ग हरेक निकायलाई समुदायलाई के अरे समावेशी किसिमले समानुपातिक सहभागिताहरू कुरा गराउनु पर्नेछ। यो हाम्रो पनि दायित्व हो, हाम्रो काँधमा दायित्व आएको छ मात्रै हामी राजनीति गर्ने, हल्ला गर्ने, क्रान्ति गर्ने र सत्तामा जाने पनि होइन। त्यस कारणले हामीले के सोच्यौँ कि सबै धेरै दलसँग हाम्रो कुरा भइराखेको छ, यो विचार मिल्ने र यो सबै मिल्ने व्यक्तिहरू एक भएर आवाज उठाएन भने यो विगतमा यिनीहरू अब के भन्न थालेको छ, मिसन 84, मिसन 84 के त? मिसन 84 मिलिजुली सत्तामा आउने, भागबन्डा गर्ने, मिसन 84को लागि के छ, देशको लागि निकासा दिन के के कार्यक्रम छ? त्यो नभएको कारणले हिजो हामी के अरे यो राष्ट्रिय मुक्ति पार्टी र सङ्घीय जनता समाजवादी पार्टीको मतलब कार्यगत एकता हामी गरेका छौँ।
अब तपाईँले यो भन्दै गर्दाखेरि
एकता उन्मुख कार्य एकता गरेका छौँ हिजो हामी, यही कारणहरूको कारणले।
हजुर, तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अहिले मधेस केन्द्रित दलहरू मधेस मोर्चाको चाहिँ नि परिकल्पना गरेर छलफलमा तपाईँहरू नै जुटिरहनु भएको छ। यो मधेस केन्द्रित दलहरू छलफलमा जुट्दै गर्दाखेरि, मोर्चाबन्दीका लागि अगाडि बढ्दै गर्दाखेरि यहाँहरू दुईटा पार्टी बीचको कार्यगत एकताले के सन्देश दिन्छ? खासमा चाहिँ यहाँहरूको के विषयमा चाहिँ नि सहमति भएको हो?
होइन, यो सन्देश कस्तो ए होइन, यस्तो छ कि अब यो 7 दल 8 दलको मोर्चा छँदैछ। मोर्चामा यिनीहरू मात्रै मधेस होइन, देशैको निकासको लागि मोर्चा बनेको हो। मधेसको पार्टी हुन सक्छ तर देशकै बारेमा हामी चिन्तित छौँ। यिनीहरू मोर्चा बनाएर एउटा के के देशमा अहिले के के भइराखेको छ, विभिन्न किसिमको विधेयकहरू पास भइराखेको छ, कोही सत्तामा छन्, हाम्रै पार्टी पनि सत्तामा छ, कोही बाहिर छन्। त्यसै कारण यस्ता आवत कुरामा छलफल गरेर के गर्ने कसरी गर्ने हुँदाहुँदै हाम्रो पार्टी सानो सानो पार्टी अलग अलग भएको कारणले पनि हामी हिजो एउटा म्यासेज के दिन, नयाँ ढङ्गको म्यासेज दिन खोजेका छौँ। यो पार्टी एकता गरेर फेरि टुट्ने जुट्ने होइन। हामीहरू के गरेका छौँ भने नयाँ एउटा सोच बनाएर के गरेका छौँ भने एकता उन्मुख कार्यगत एकता गरेका छौँ। एकता उन्मुख कार्यगत एकतामा हामी काम गर्दै जाने, काम गर्दै गरी हाम्रो साह्रै विचार जुन कुरामा विचार मिल्यो त्यो विचारमा हामी एक भएर जाने, कोही कुरा विचार मिलेन आफ्नो आफ्नो पार्टी पनि आफ्नो किसिमले गर्नु पाउने भनेर यो हिजो हामी सन्देश दिएका छौँ।
भोलि कार्यगत एकता गर्दा गर्दा दुईटा पार्टीले भयो भने हामी दुईटा पार्टी एक पनि हुन सक्छौँ। अरू अरू पार्टीको बाटो पनि खोलिया छौँ। हामी सबै एक ठाउँमा आउनै पर्यो। पहिचानवादीहरूलाई एक ठाउँमा आएन भने हाम्रो शक्ति पुग्न सक्दैन, किनभने यो देशमा सबैलाई थाहा छ, जति कराए पनि हामी सानो सानो यसमा टुक्रामा विभाजित छौँ। थोडा हाम्रो सङ्ख्या कहिलेसम्म सुनिश्चित गरेको छैन। यिनीहरू सबै मिलिजुली खानेपिने गर्दाखेरि हामी एक हुनु पर्यो भनेर यो मेन इम्पोर्टेन्स कुरा हो भने हामीले एकता उन्मुख कार्यगत एकता गरेको। यो होइन एकता गर्यो अनि भोलि छुट्यो। आफ्नो आफ्नो कुनै कुनै विषयमा हाम्रो कुरा नमिल्न सक्छ, कुनै कुनै डिमान्डमा हाम्रो कुरा नमिल्न सक्छ। त्यो पार्टी स्वतन्त्र हुन्छ, आफ्नो कुरा लिएर आफ्नो पार्टी अगाडि बढ्न सक्छ, हामी पनि अगाडि बढ्न सक्छौँ। तर यो गर्दा गर्दै हाम्रो एक भयो, सबै विषय बस्नुभयो भने हामी एकता गरेर पनि अगाडि बढ्छौँ भनेर यो सन्देश दिएका हौँ। किनभने अब अलग अलग भएर यो जति बलिदानी दिएको व्यक्ति कुनै पार्टीको बलिदानी भएको छैन। मधेस विद्रोहमा मधेसीहरू कुनै पार्टीबाट बलिदानी दियो, मधेसीको नाम मधेसको अधिकार र पहिचानको लागि बलिदानी दिएको छ।
हजुर हजुर हजुर।
त्यस्तै आदिवासी जनजाति पनि दिएको छ। यो आवत कुराहरूले लिएर सम्पूर्ण हाम्रो जो देशमा हामीले सोचेका थियौँ, जो कल्पना गरेको थियौँ, जो सपना हेरेका थियौँ, त्यो पुरा हुन सकेन। भारतमा हेर्नुहोस् न, संविधान एकजनाले बनायो तर कति सौचोटि गरी परिमार्जन भइसक्यो, त्यो के अरे सुधार भएको छ नि त। समय अनुकूल, परिस्थिति अनुकूल, जनताको डिमान्ड अनुरूप संविधान के अरे संशोधन हुनुपर्छ। हाम्रो त सुरुदेखि संविधान परिपूर्ण भएको छैन, अपुरो छ, अधुरो छ। त्यो अब लागि हामी हिजो एउटा सन्देश दिएका छौँ, हामी एक भएर पनि जान सक्छौँ, पहिले कार्यगत एकता गरेर अगाडि बढ्छौँ।
अब तपाईँले यो भन्दै गर्दाखेरि पटक पटक तपाईँहरूलाई चाहिँ एकता र पार्टी फुट्ने, एकता गर्ने, पार्टी फुट्ने, एकता गर्ने खालको ट्याग लागिरहेको छ। यहाँहरू पनि हिजो उपेन्द्र यादवजीसँग सँगै हुनुहुन्थ्यो, आज फरक ढङ्गले अगाडि बढिरहनु भएको छ होइन?
एकदम
यो अवस्थामा चाहिँ नि अब यो कार्यगत एकताको चाहिँ आयु के हुने मेन विषय चाहिँ?
यस्तो हामीले के भन्यो, सुरुमा नै के भनेको छु, एकता उन्मुख कार्यगत एकता गरेको छु। यो सबले इम्पोर्टेन्स सबले सिक्नुहोस्। एकता उन्मुख, भविष्यमा एकता गरेर जानु पर्यो भने एकता गरेर जान्छौँ। अहिले कार्यगत एकता भनेको जस्तो संविधान संशोधनको कुरो सबैको माग छ, समानुपातिक समावेशी सबैको माग छ, प्रत्यक्ष राष्ट्रपति निर्वाचन सबैको डिमान्ड छ, स्थानीय तह बिना दलीय हुनु पर्यो सबैको माग छ। यो आवत कुरामा हामी एक ठाउँमा उभिएन भने एक्लै एक्लै आवाज पुग्दैन भनेर हामी गर्दै जान्छौँ। भोलि गएर सबै विचार मिल्यो फेरि एक हुन्छ। जहाँसम्म कुरा तपाईँले गर्नुभयो पटक पटक फुट्ने जुट्ने होइन, पार्टीहरू पनि के गरेका छन्, चाहे मधेसका पार्टी हुन् कि आदिवासी पार्टी हुन् कि केन्द्रको पार्टी हुन्। हाम्रो पार्टी त यो आन्दोलनबाट आएको पार्टी थियो, उपेन्द्रजीको पनि सबै कुराहरू हामी अलग भयौँ। पार्टीभित्र पनि नेताहरूको निरकुशता र एक्लिय हिसाबले हाँक्दाखेरि पार्टीहरू धेरै साथीको विचार नमिलेर अलग भएको छ। सिद्धान्त मिल्दा मिल्दै पनि व्यवहार नमिलेको कारण अलग भएको हो। सिद्धान्त हाम्रो एउटै हो फेरि, तर विचार व्यवहार नमिलेर हामी अलग भयौँ। तर अलग हुँदाखेरि पनि के भयो भने हाम्रो सानो पार्टी भएर अलग भएर पनि आफ्नो एजेन्डाले छोडेका छैनौँ, हाम्रो सिद्धान्तले छोडेका छैनौँ।
हजुर हजुर।
जहाँसम्म मधेसको कुराले बदनाम गर्नुहुन्छ तपाईँहरू जसले पनि मधेसले फुट्यो, मधेस त सानो पार्टी सानो टाइममा आएर स्थापित भएको पार्टी हो, पूर्ण स्थापित पनि भएको छैन, पूर्ण अधिकार पनि पाएको छैन। यो ठुला ठुला पार्टी 40 वर्ष 30 वर्ष एउटा इतिहास बोकेको पार्टी नेपाली कङ्ग्रेस एमाले, यिनीहरूको भित्र त हेर्नुहोस् न, बाहिर देखेको छैन तर व्यक्ति व्यक्ति फुटेर त बाहिर निस्केको छ नि। एमाले पनि कतिचोटि फुटिसक्यो, गुट उपगुटले 10 ठाउँमा छ, गुट उपगुटको कारणले एकजनाको हातमा नेतृत्व छ, अरूले एकदम फरफराइराखेका छन्, अक्सिजनको बिना जस्तो सास लिन पाएको छैन पार्टीभित्र। भोलि टुट्छ कि पर्सि टुट्छ, डराएर अगाडि बढे न डगमग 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 छ, तर न कसले यसलाई ड्राइभ गर्ने भनेर नभएको कारणले तर भित्रभित्र त टुटफुट सबैमा छ, पार्टी मात्रै दर्ता छैन। यो कुराहरू जबसम्म देश स्थिरतामा जाँदैन, सबैको अधिकार सुनिश्चित हुँदैन, सबैको मागहरू पुरा हुँदैन, यो हुँदै रहन्छ। यो प्रक्रिया हो। मेरो विचार मिलेन अलग हुन्छु, कसैको व्यवहार मिलेन अलग हुन्छ, तर सिद्धान्त र एजेन्डा एउटै हो। भोलि गएर हुनसक्छ हाम्रो यही, मैले हिजो पनि हामीले घोषणा गर्यौँ, यो मञ्चमा हुनसक्छ अरू अरू पार्टी पनि हामी सबै साथ मिलेर यो कार्यगत एकता गरेर अगाडि बढेर फेरि एकतामा पनि जान सक्छौँ, किनभने सबैको एजेन्डा त्यही हो।
तपाईँले हजुर सह अध्यक्षज्यू, तपाईँले यो भन्दै गर्दाखेरि एउटा विषय म तपाईँहरूलाई कस्तो भन्दाखेरि अहिले यो पछिल्लो समय जुन मधेसको कुराहरू अहिले हामीले गरिरहेका छौँ, मधेसका जनताको हक अधिकारको विषय, मधेसको मतको चाहिँ सुनिश्चितताको कुरा, उहाँहरूको चाहिँ मतको सम्मान गर्ने कुरामा अहिले हामी जसरी मोर्चाबन्दी गर्दै आइरहेका छौँ, यो आवश्यकता त आजभन्दा धेरै अगाडि भइसकेको अवस्था थियो। तैपनि हामी आजको मितिसम्म आइपुग्दाखेरि अझै मधेसका सवालमा संविधान संशोधनको विषय होस्, मधेसका सवालका विषयमा होस्, लगायतका विषयमा जुन मधेस आन्दोलनको चाहिँ प्राप्त उपलब्धिलाई संस्थागत गर्ने विषयमा होस्, हामी एक भएर अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि फेरि मधेसका केही दलहरू सत्ता स्वार्थमा, कोही चाहिँ शक्तिका लागि, कोही चाहिँ विभिन्न त्यस्ता आरोपहरू लाग्ने गर्छन्। यो बीचमा आउँदै गर्दाखेरि आज दुईटा पार्टीले कार्यगत एकता गर्दाखेरि अब मधेसमा जाने सन्देश चाहिँ के हुन्छ? तपाईँहरूले मधेसका मुद्दालाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, मधेसको मुद्दाले हामीले के छ भने एउटा कुरा मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने सुरुदेखि एउटा आवाज मैले उठाएको छु। यो देशमा हाम्रो के अरे सत्तामा हाम्रो कहिले पनि बहुमत पुग्दैन। पहिलो कुरा, जबसम्म पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुँदैन या कि जनसङ्ख्याको आधारमा क्षेत्र बाँडफाँड हुँदैन भनेर हामी त थोरैमा छौँ।
हजुर
तर थोरैमा देशको कति पर्सेन्ट हामी भोट ल्याएका छौँ मधेसको कुनै पनि पार्टी, त्यति त हाम्रो अधिकारै बन्छ सत्तामा साझेदारीको लागि। सत्तामा गएर पनि हामी लड्ने हो, सत्तामा गएर विकास गर्ने हो, सत्तामा पनि टेबल खटखटाउने हो। जुन पनि पार्टीले त्यो भोटको आधारमा त्यसको के यिनीहरूले फेरि छोडिदिने, 100% खाओस् तिमीहरू, त्यो छोड्नु हुँदैन, त्यो सत्तामा जानै पर्छ। तर सत्तामा गएर पनि मधेसको प्रति बेमानी गर्नु हुँदैन। तपाईँले विगतमा पनि हेर्नुभएको होला कि जतिचोटि आन्दोलन भएको छ, आफ्नो इस्युमा आन्दोलन हुँदाखेरि सबै एक भएर अगाडि फेरि आफ्नो विचार लिएर अगाडि बढेका छन्, लाठी लिएकै छन्। अब अहिले तपाईँले के विधेयक आउँदैछन्, विधेयकमा हामी सत्तामा भएर पनि विरोध गरेका छौँ।
हजुर हजुर
जस्तो अहिले अस्ति भन्यो यो विधेयक आउँदैन, के अरे बहुविवाहको, अहिले के के सञ्चार माध्यमको आइराखेको छ, यसमा हामी सबै हो फेरि सडकमा हुन्छौँ, फरक छैन। किनभने सबैले आवाज उठाउँछ। हुनसक्छ कोही बागेश्वरको सडकमा हुन्छ कि कोही न्यु रोडको सडकमा हुन्छ, तर चारैतिरबाट उठाएर उठाउँछौँ हामी।
एकदम हजुर हो।
त्यो मधेसको सन्देश के दिन चाहन्छु भने मधेसको एजेन्डा मात्र होइन, यो देशको हरेक जात जाति वर्गको जुन अधिकार र पहिचानको कुरा छ त्यसको लागि सदैव हामी तयार छौँ, सदैव अगाडि बढ्छौँ। र नयाँ पुस्ता जो पलायन भइराखेको छ उनीहरूले कसरी स्थिरता दिने, यो देशभित्र कसरी व्यवस्थित गर्ने भनेमा यो शासक वर्गहरू देखाइसक्यो, उनीहरूबाट हुँदैन। यिनीहरू आफ्नो उम्र आफ्नो ताकत पनि हेर्दैन। यिनीहरू मलाई लाग्छ के अरे कुन घाट भन्छौँ हामी नि, यता पशुपति घाट जाँदा जाँदै पनि मलाई लाग्छ यो देशको बागडोर छोड्ने अवस्थामा छैन, नयाँ पुस्तालाई हस्तान्तरण गर्ने छैन। उम्र पनि एउटा मानसिक एउटा हुन्छ, कति खट्ने कति गर्ने। त्यस कारणले यिनीहरूको बारेमा पनि किन चिन्तित छु भने अहिले हरेक विश्व भू राजनीतिलाई हेर्नुहोस्, यदि देशहरूले एलाउन्स गरिदियो भने आफ्नो आफ्नो देश फिर्ता जानुहोस् हामी राख्दैन भने भोलि नेपालको अवस्था के हुन्छ? यो युवाहरू कता जान्छन्, कता खान्छन्? अहिले नै पानीको हाहाकार भएर किसानको अवस्था कस्तो भयो भने तपाईँ हिजो अस्ति मैले पढ्दै थिएँ, साँचो न्युज हो कि होइन, अहिले पानीको हाहाकारमा खेत एकदम किसानको सुक्खा पर्यो। हामी पनि किसान छौँ, हामी चिन्तित छौँ, हाम्रो खेत सुक्खा परिसक्यो, एकदम खडेरी भयो। तर खादको पानी परेर केही राहत भयो भने मन्त्रीले भन्छ बजेटै छैन खादको लागि। अब यो देशको किसान प्रधान देश कसरी भन्ने, यिनले खाद कसरी व्यवस्थित गर्ने? खादको अहिलेसम्म फ्याक्ट्री किन लगाउन सकेन यिनीहरू? हामीहरू पटक पटक भन्दाखेरि यसको यो खर्च हुन्छ भने एउटामा दिमाग लगाएर त्यो वीरगन्ज कुन ठाउँमा एउटा पाइपलाइन ल्याएर खादको फ्याक्ट्री खोल्नु पर्यो आफ्नो देशमा। किन गरेर आज खादको कुन किसिमले मेकानिजम तयार गरेर बनाउने भने त्यो गर्न सकिएन। त के यिनीहरूले मात्रै कुर्सीमा बसाएर तलब भत्ता खुवाएर सबैजना मिलिजुली खाने, अरू जनता कता जाने भन्ने छैन। अब यिनीहरूको दुई चारवटा कुरा एकदम नराम्रो छ। संविधान संशोधनको कुरा अगाडि हुनै पर्यो, संविधान संशोधन हुनै पर्छ, पहिलो कुरा। दोस्रो कुरा, जो यिनीहरू सबै दुईटा पार्टी, ठुला ठुला पार्टी, दुई दलीय पार्टीको विचारमा अगाडि बढ्न प्रयास गरिरहेको कदापि हुँदैन। जनताले स्वीकार्दैन यो कुरा। यो एकल्ले राजनीति होइन, यो राजाको राजको को लागि राजनीति, यो यिनीहरूको लागि आन्दोलन भएको थिएन कि तपाईँहरू दुई चारजना कुर्सीमा बस्नु। र अर्को कुरा, जो गलत छ, म गलत छु भने मलाई पनि जेल हाल्नु पर्यो। तर कसैलाई काखा, कसैलाई पाखा, कसैलाई निलम्बित गर्ने, कसैलाई के अरे यो ठाउँमा रक्षित गर्ने, त्यो भएन। कसैले बेल दिने, कसैले जेल दिने, त्यो भएन। भागबन्डा गर्दाखेरि विज्ञहरूको, यो देशमा जो विज्ञहरू थियो निराश छन्, अलिकति न विदेश जाने अवस्था छ न देशमा भएर केही काम गर्ने अवस्था छ। विज्ञहरूले केही महत्व नदिएर आफ्नो नाता कृपा र बाँड फाँटमा युनिभर्सिटीदेखि स्वास्थ्यदेखि शिक्षासम्म आफ्नै नियुक्ति सुक्ति गरेर यो देश कसरी चल्छ भाइ? चल्दैन। विज्ञहरूको पनि अगाडि बढाउनुपर्छ, जसको विचार लिनुपर्छ।
गुड।
त्यो कुराहरू आवत कुराहरूको लागि हिजो हामीले यो सन्देश दिन खोजेका छौँ। एकाग्र एकता हामी त मलाई लाग्छ कि करिब करिब समय आइराखेका छ, फेरि सबै एक भएर सबै पहिचानवादी अधिकारवादी एक ठाउँमा उभिएर नै आवाज उठ्छ, आन्दोलन हुन्छ र फेरि यो संविधानले सुधार्नुको लागि पुनर्लेखन गर्नै पर्छ। यिनीहरूको लागि दबाब सिर्जना गर्ने हो हामी।
अहिले तपाईँले भन्दै गर्दाखेरि तपाईँहरू पनि सत्तामै हुनुहुन्छ, सरकारलाई समर्थन गरेर अगाडि बढिरहनु भएको छ होइन?
बिल्कुल हो,
तर यो हुँदै गर्दाखेरि जसरी अहिले सरकारमा हेर्नुहोस् है, जसरी सरकारमा चाहिँ एकपछि अर्को भ्रष्टाचारका कुराहरू आइरहेछ, व्यतिथका कुराहरू आइरहेछ, प्रधानमन्त्रीज्यूले एउटा भन्नुहुन्छ, क्याबिनेटमा भएका मन्त्रीहरूले अर्को गरिरहेछन्, यो समग्र हेर्दाखेरि कतै लाग्दैन तपाईँहरू चाहिँ जुन मुद्दा लिएर अगाडि बढिरहनु भएको छ तपाईँहरूलाई चाहिँ ठुला दलहरूले चाहिँ कहीँनिर कहीँ गुमराह बनाइरहेछन् जस्तो लाग्दैन?
हामी ठुला दलको गुमराहमा पर्नेवाला छैन। यस्तो कुरा भइरहनुहोस्, हामी सत्तामा पहिले पनि बने, हाम्रो मत अनुसारको, हाम्रो जनताले मत दिएको अनुसारले सत्तामा गएर पनि हाम्रो विकास हुनुपर्छ। मन्त्रीहरू जता जता गएका छन्, विगतमा म पनि मन्त्री थिएँ, त्यो मन्त्रीमा गएर के के विकास गर्नुपर्छ, थोरै कति हाम्रो हातमा पावर छ पनि गर्नुपर्छ। र सत्तामा बसेर गुणगान र परिक्रमा गरेर आरती उतार्ने काम हामी कहिले पनि गरेका थिएनौँ, आज पनि गर्दिनँ। भोलि सरकारबाट निकाल्नै पर्छ, निस्कनुपर्छ भने हामी तयार हुन्छौँ। तर त्यो क्याबिनेट एक दुई पार्टीको मात्रै होइन, भोटको हाम्रो जुन आएको भोटको मत अनुसार सत्तामा हाम्रो पनि साझेदारी हुनुपर्छ। अहिले भएका पनि छौँ। यो कुराहरूमा हाम्रो मिनिस्ट्रीहरूले, मन्त्रालयहरू काम कति गर्यो कि गरेन त्यो हाम्रो पार्टीभित्रको समीक्षा हुन्छ। तर सत्तामा बसेर एकदम गुणगान गाउने, जय होस् गर्ने पार्टी हामी होइन। व्यक्तिगत म त पक्कै होइन। त्यसै कारणले यो कुरामा सत्ताको धेरै साथीले भन्छ सत्तामा पनि छ, विरोध पनि गर्छ। लोकतन्त्रको त ब्युटी यही हो, गणतन्त्र र लोकतन्त्रको त ब्युटी यही हो, सुन्दरता नै यही हो। सत्तामा बसेर पनि गलतको गलत भन्ने, सहीले सही भन्ने। सत्तामा बसेर के सबै थोक सही हुन्छ? मैले विगतमा एकचोटि याद गराउँछु, म शिक्षा मन्त्री हुँदाखेरि एउटा विधेयक पास गराउनु थियो, आरक्षण विधेयक मैले ल्याएको विधेयक थियो। त्यो टाइममा हामीले पटक पटक एक महिना लगायो। त्यसमा हाम्रै पार्टीको हाम्रो मान्छेहरू गएर रोस्टम घेरे, विरोध गरे, मेरो विरोध गरे कि मन्त्रीले यो विधेयक पास गरिकन रिजल्ट भइराखेका छैन, किन रोकेको छ भने मलाई साथी सोध्यो। मैले एकदम मन्त्री, अहिले मन्त्री भएपछि म देशको मन्त्री हो, पार्टीको मन्त्री होइन, मबाट के गल्ती भइराखेको छ, के रिजल्ट भइराखेको छ भने त्यसको अधिकार हो विरोध गर्न। यो लोकतन्त्रको ब्युटी हो, गर्नुपर्छ। धेरै विरोध भएको छ त्यो इतिहास उचालेर हेर्नुहोस्। त्यसै कारणले लोकतन्त्रमा सत्तामा बसेर पनि गलतलाई गलत, सहीलाई सही भन्नै पर्छ। यसमा दुमत छैन।
भनेपछि अब तपाईँहरूको जुन कार्यगत एकता छ, अहिले मैले ठ्याक्कै फेरि यता तपाईँहरूको कार्यगत एकतातिर फर्केँ। खासमा राजेन्द्र महतोजीलाई चाहिँ अलिकति अवसरवादी नेताको रूपमा हेरिन्छ। हेर्नुहोस् है, फेरि कस्तो भन्दाखेरि राजेन्द्र महतोजी आफू पदमा रहँदा, आफू सत्तामा रहँदा, आफू नेतृत्वमा रहँदा सबै कुरा ठिक होइन भने उहाँले फेरि, किनकि उहाँ पनि हिजो चाहिँ यता अर्को पार्टीबाट चाहिँ छुट्टै पार्टी बनाएर अगाडि बढ्नु भएको छ होइन, महन्त ठाकुरजीसँग पहिला हुनुहुन्थ्यो, अहिले फेरि तपाईँहरूसँग कार्यगत एकता गर्दै हुनुहुन्छ भने कतै तपाईँहरू फेरि राजेन्द्र महतोजीको चाहिँ नि चङ्गुलमा पर्ने या त उहाँले आफू तपाईँहरूबाट अवसर लिने त्यो खालको प्रयास त होइन भन्ने खालको चाहिँ आशंकाका बिचमा यहाँहरूको के खालको चाहिँ कार्यगत एकता छ?
होइन, यस्तो छ कि मैले पहिले के भने कि केही पार्टीमा केही नेताहरू, म नाम कसैको लिन्न, नेताहरू एकतल्य राजनीति हाँक्ने, पार्टीभित्रै लोकतन्त्र लोकतान्त्रिक अभ्यासमा नजाने, मै हुँ भनेर गर्दाखेरि यो पार्टीको टुटफुट भएको छ। पार्टीभित्र धेरै लिडरहरू, राम्रा राम्रा लिडरहरू पनि सबै ठाउँमा छन्, थिए र त्यो धेरै बाहिर भए।
अब हामीहरूको पार्टी के अरे एकजनाले कसैलाई अवसर दिनको लागि कसैले बनाउनुको लागि होइन, यही त हो। पटक पटक गल्ती गरेको व्यक्तिहरू म पनि हुन सक्छु, कोही पनि हुन सक्छ, तर यो गल्ती यो गल्ती भएको कारणले फेरि हामीले यता देश यता गयो, फेरि यो जिम्मेवारी बोध भएर फेरि होइन एकता भएर जानुपर्छ भनेर सुरुमा आएको व्यक्तिहरू एक ठाउँमा छन्, जो कि हिजो पनि हामी भयो, भोलि फेरि होइन मै छु एक्लै छु भने त म तपाईँसँग म भन्न सक्छु, तर जनताले म त स्वीकार्दैन नि। जनताको माझमा जाँदाखेरि जवाब दिनुपर्छ, हामीले के गर्यो, कति गर्छौँ कति गरेनौँ।
हजुर हजुर हो
अबको राजनीति 21वीं शताब्दीको राजनीतिमा पहिला जस्तो राजनीति 20 वर्ष अगाडि छैन। जनताले गएर कानमा केही भनेर पत्याउने, हामीले भन्नु अगाडि जनताले मोबाइलमा हेरिसकेका हुन्छन् के के छ के के छ के के भयो।
हो हो एकदम एकदम
त्यसै कारणले अब निराशाको अवस्था छैन। नेताहरू पनि आफ्नो आफ्नो गल्ती फेरि स्वीकार्छन्, आत्मालोचना गर्छन्, फेरि एक ठाउँमा होइन हाम्रो गल्ती हो, फेरि एक भएर पर्छ भनेर सोचमा हामी एक भएका छौँ। कसैले व्यक्तिले बनाउनुको लागि उहाँ पनि हामीले साथ दिएको छैन, हामी पनि उहाँले त्यस्तो गरेका छौँ। मैले भने नि यसमा यो मञ्चमा यो एकतामा हुन सक्छ फेरि सबै पार्टी हामी विचार मिल्दै मिल्दै एक ठाउँमा आएर, किनभने भोलि जनताको निम्ति, जनताको अधिकार पहिचानको निम्ति सारा चिज सुनिश्चित गर्नको निम्ति, संविधान संशोधन गराउनको निम्ति हामीले एक ठाउँमा आउनै पर्छ। नआइकन यिनीहरू सुन्नवाला छैन, आउनै पर्छ, जनविद्रोह जनआन्दोलन गर्नै पर्छ। त्यसै कारणले पनि नेताहरू आफ्नो विचारलाई आत्मालोचना गरेर एक ठाउँमा आउने प्रयास गरेका छन्, हामी पनि प्रयास गरेका छौँ, अगाडि बढ्छौँ। अब भविष्यमा नै त हामी भविष्यकर्ता त होइन, होइन?
हजुर हजुर।
त्यो बाटोमा जाँदाखेरि को कता छुट्छन् फेरि को कता जुट्छन्, त्यो त प्रक्रिया हो, हुँदै रहन्छ, भएकै हो।
अब यो मधेसका केही मुद्दाहरूलाई लिएर जसरी नयाँ दलहरू, किनकि तपाईँहरू लामो समय मधेसको राजनीतिमा हुनुहुन्छ, यहाँले मधेस आन्दोलन गर्नुभयो, संसदमा पनि पुग्नुभयो, धेरै पटक नेतृत्वमा पनि बस्नु भएको छ। आजको दिनमा आइपुग्दाखेरि के मधेससँग सम्बन्धित रहेका राजनीतिक दलहरू जो पुराना त हुँदै हुनुहुन्छ र केही नयाँ दलहरू पनि मधेसका मुद्दालाई लिएर अगाडि आइरहनु भएको छ, यो आइरहँदाखेरि वास्तवमा चाहिँ मधेसका जनताले आजको मितिमा आइपुग्दाखेरि न्याय पाएका छन् जस्तो लाग्छ यहाँलाई?
होइन, अहिलेसम्म केही त पाएका छन्, धेरै पाएका छैनन्। केही किन पायो भने अब जस्तो हाम्रो संहिताको माग थियो, संहिता भयो तर अधिकारविहीन भयो, होइन? धेरै कुरा हामी पायौँ। पहिचानको कुरामा जस्तै हाम्रै प्रदेशहरूमा, मध्य प्रदेशहरूमा पहिचानको मुद्दामा अलि अगाडि बढ्यौँ, हरेक समुदायले आन्दोलनबाट आफ्नो पहिचान पनि स्थापित गर्यो। तर उहाँहरूको रोजगारी, उहाँहरूको के अरे हरेक कुरामा किसान लगायत रोजगारी मजदुरहरूको लागि सबै जो कुराको सपना देखेको थियो त्यो स्थापित हुन सकिएन। त्यो मात्रै मधेसमा होइन, देशैभरि यो पहिचानवादीको हुन सकिएन। त्यसै कारणले पनि मलाई के लाग्छ, अब जस्तो विगतमा मलाई याद छ 10 वर्ष अगाडि आदिवासी जनजाति त्यति उठेको थिएन, बुझेको थिएन, र आदिवासी जनजाति लगायत जुन साथीहरूले मानको मञ्चप्रति अगाडि बढेका छन्, यसको मतलब उनीहरूमा जनजागरण आइसक्यो र उनीहरू आफ्नो अधिकार आफ्नो पहिचान बुझ्न थाल्यो। त्यसै कारण सबै एक भएर अगाडि बढ्छन्। केही मुठीभरको साथीहरू जुन शासन गर्न देशमा खोजिया छन्, कोहीले मिडियावालाले नै कन्ट्रोल गर्न के के अब ल्याउँदैछन्, कोहीले के ल्याउँदैछन्, कसैसँग विज्ञहरूसँग सल्लाह छैन, विधेयक ल्याउने, विरोध भयो पनि फिर्ता गर्ने, फेरि माफी माग्ने, यो गर्ने, त्यो आवत कुराहरू छ। यो देशलाई स्थिरता दिएको छैन। त्यसै कारणले मलाई के लाग्छ कि मधेसको होइन देशैभरिको जनताको म कुरा गर्न चाहन्छु। 50 लाख युवा बाहिर गइसक्यो, यो देशको युवा गएको छ, उताबाट लास आइराखेको छ, उसको परिवारलाई हामी हेर्न सकेका छैन, उहाँको परिवारले गर्न सकेको छैन।
स्योर हो हो।
यो दुःखद कुरा हो। अब बाहिर रोडमा सधैँ हल्ला गर्दिनँ, तर कहिलेकाहीँ एयरपोर्टको सिन हेरेर हाम्रो पनि आँखा रसाएको हो, आँखामा आँसु आएकै हो। हो के छ हाम्रो देश यति सानो देश, स्वर्ग बन्ने खालका देश हो नि त, हाम्रो नेपाली ब्युटी भएको देश हो नि त। तर यसले किन बिगार्यो, यसको नक्सा, यसको ब्युटी किन हामी बिगार्यौँ, काम किन हुन सकेन? हाम्रो जडीबुटीबाट लिन सक्थ्यौँ, हामी पर्यटकबाट आम्दानी गर्न सक्थ्यौँ, आफ्नै देशमा निर्यात गर्न सक्थ्यौँ, आयात गर्न सक्थ्यौँ, तर केही कुरा निर्यात गर्न सक्थ्यौँ, तर गर्न सकेनौँ। हाम्रो देशमा आएर अरू अरूले फाइदा लिएर गयो, तर हामी गर्न सकेनौँ। यो गर्नको लागि अब बुजुर्ग नीतिले हुँदैन, बुजुर्ग ब्रेनले हुँदैन। अब नयाँ शक्ति, नयाँ सोच, नयाँ अध्ययनशील व्यक्तिहरूलाई अगाडि ल्याएर लिएर उनीहरूको मेकानिजम तयार गरेर अगाडि बढ्नु पर्यो। अब संघीयतै चाहिँदैन भन्छन्, यो देशमा संघीयतै हुनु हुँदैन, हामीले बजेटै छैन। यता संविधानमा 25 जना मन्त्री तोक्यो, 59 कि 67 जना सचिव बनाइदियो। किन चाहियो त्यस्तो? 25 जना मन्त्रीमा 67 जना सचिव किन चाहियो? उति मान्छेले फेरि गाडी घोडा पेट्रोल कार्ड किन चाहियो? यो अर्थशास्त्रीहरूको कसरी अर्थलाई बजेट गर्ने, कता कटौती गर्ने, के कति नियुक्ति हाम्रो देशमा जरुरी छ भनेर गर्दाखेरि देश चलिहाल्छ नि। कति चाहियो देशमा? किसानलाई अलिकति स्ट्रङ बनाइदियो भने जडीबुटीहरूले त हामीले निर्यात गर्न थाल्यो भने त देश त हाम्रो देश धनी भइहाल्छ नि। किन भिख माग्नु पर्यो हामीले? जसले पनि अरू अरू देशमाथि भिख माग्ने अवस्था हुन्छ, को कति दिन्छ, को कति दिन्छ। ऋण जन्म लिन बित्तिकै एक त व्यक्तिमाथि 1 लाखको ऋण लगाउनु कतिको उचित हो?
अब अन्त्यमा सह अध्यक्षज्यू, हजुर, अब अन्त्यमा तपाईँहरूले चाहिँ जसरी राजेन्द्र महतोको पार्टीसँग कार्यगत एकता गर्नुभयो, आजको मितिमा मधेस मोर्चाको निकै नै बहस चलिरहेछ कि अब यसरी चाहिँ कतिवटा पार्टी बीचमा कार्यगत एकता होला र तपाईँहरू आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ?
बच्चा जन्म लिन बित्तिकै 1 लाखको ऋण लिन्छ नि त। अब हामीले सबैलाई आग्रह गरेका छौँ, हिजो पनि घोषणा गरेका छौँ। अब मोर्चा पनि छ, मोर्चामा पनि हामीले के भनेको छौँ, जस्तो राजेन्द्र महतोजी पनि त्यो मोर्चामा हुनुहुन्छ, तर त्यसमा हाम्रो केही आपत्ति छैन। त्यो मोर्चामा बसेर पनि त्यही बहस गर्ने हो, त्यही विषयमा बहस गर्ने हो, कति पुस्तक गर्ने हो, त्यसमा सबै स्वतन्त्र छन्। तर सबै एक ठाउँमा आउनु पर्यो, आएर गर्नु पर्यो भनेर एक शक्ति हुन्छ, ताकत हुन्छ भनेर मलाई लाग्छ बिस्तारै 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 नयाँ पार्टी होस् कि पुरानो पार्टी होस्, एक्लै एक्लै कोही पनि बलियो हुँदैन, एक्लै एक्लै कोही पनि जनताको लागि केही गराउन सक्दैन। सबै एकजुट भयो, हामी देशैभरिको आदिवासी जनजाति मधेसी सारा व्यक्ति एक भयो भने मलाई लाग्छ यो देशको मुखार फेरिन्छ। यो देशमा शासन सत्ता एकदम विज्ञहरू और नयाँ पुस्ताको हातमा आउँछ र यो देश व्यवस्थित र सुदृढीकरण भएर स्थिर भएर जान्छ। युवाहरू भोलि विदेश जाँदैनन्, रुँदैनन्, आमा बुवाहरू पर्दैन भनेर आज नहोला, भोलि नहोला, 5 वर्ष नहोला, त गर्दा गर्दै एक दिन त्यही अवस्था आउँछ। हामीले हेरिराखेको छौँ त्यो अवस्था आउँछ। अब यिनीहरूको बोलबाला, यिनीहरूको एकलेटी शासन, यिनीहरूको गुट गुटमा मान्छे फस्नेवाला छैन। चाहे मधेसको पार्टी हुन् कि यिनीहरू ठुला ठुला पार्टी हुन्, सबै अहिले आफ्नो विचार, आफ्नो यसलाई विचारबाट तपाईँले हेर्नुभएको होला, नयाँ नयाँ सत्ताहरूले पनि सडकमा युवाहरू घेरेकै हो, औँला ठठाएकै हो।
हो।
यो त उनीहरू सबैले हामी लगायत सबै बुझ्नु पर्यो नि त। अब हाम्रो गलत कुरा स्वीकार्दैन जनता, सही कुरा गयो भने जनताले सम्मान दिन्छ, न त हामीले सम्मान दिँदैन जनताहरू। त्यसै कारणले यो समय आउँदैछ, हेर्दै जानु, यो 3 महिनाभित्र सबै फेरि गोल बन्द हुन्छन्।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद भाइ, मैले पनि आफ्नो कुरा राख्न पाएँ।
हस् हस्, Thank you very much.
धेरै धेरै धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी जसपाकी सह अध्यक्ष रेनु कुमार यादव। कार्यक्रम सिधा कुरामा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। भोलि फेरि फरक विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने म पनि आज्ञा चाहन्छु। नमस्कार।